सबैभन्दा राम्रो, सबैभन्दा लङ लास्टिङ रिलेसनसिप भनेको कुन? सो मैले पनि यसरी विचार गरेँ र यसरी सोच्दै जाँदा तपाईँको चाहिँ मलाई के लाग्यो भन्दा तपाईँको चाहिँ नि सबैभन्दा स्ट्रङ, सबैभन्दा मजबुत, सबैभन्दा बलियो रिलेसनसिप भनेको आमा र छोराको हो। अब भन्नुलाई किन? किन भन्दा तपाईँको चाहिँ हुन त अरू पनि हुनसक्छ, तर मोस्टली मैले देखे अनुसार, मैले बुझे अनुसार तपाईँको चाहिँ नि आमा र छोराको, छोरा र आमाको रिलेसनसिप भनेको सबैभन्दा स्ट्रङ, सबैभन्दा बलियो रिलेसनसिप हो। किन भन्दा तपाईँको चाहिँ नि त्यसको पछाडि एउटा रिजन छ। के भन्दा तपाईँको चाहिँ नि नो कन्डिसन, कुनै पनि किसिमको कन्डिसन हुँदैन, कुनै पनि किसिमको एक्सपेक्टेसन हुँदैन। हुन त हुन्छ एक्सपेक्टेसन, तर एक्सपेक्टेसन एकदमै कम हुन्छ। जस्तो इक्जाम्पलको लागि एउटा आमाले आफ्नो छोरा जस्तो सुकै बदमास भए पनि, चोर भए पनि, डाका भए पनि, हरामी भए पनि आफ्नो छोरालाई उसले मेरो छोरा राजेश हमालभन्दा राम्रो हो, मेरो छोरा सलमान खानभन्दा राम्रो छ, मेरो छोरा अक्षय कुमारभन्दा राम्रो छ भन्छ। त्यस्तै एउटा छोराले पनि एउटा आमा लुडो लङ्गडो, पढ्दै नपढेको, केही कामै नजान्ने, आँखै नदेख्ने, कानै नसुन्ने, बोल्नै नसक्ने भए पनि एउटा छोराको लागि उसको आमा नै सबैभन्दा बेस्ट आमा हुने गर्छ। यदि तपाईँले 10 जना, 15 जना, 20 जना राम्रो राम्रो मोडर्न आमाहरू ल्याएर जम्मा गरिदिनु भयो र उसलाई सोध्नुभयो र तेरो लागि सबैभन्दा राम्रो आमा कुन भनेपछि उसले 100% जस्तो सुकै भए पनि उसले आफ्नो आमालाई नै रोज्नेवाला छ। उसले अर्काको आमालाई यो भन्दैन कि यो मोडर्न आमा हो, यो मेरो लागि राम्रो भनेर उसले कहिले पनि भन्नेवाला छैन। उसले भन्छ मेरो आमा नै सबैभन्दा बेस्ट हो, मेरो आमा जस्तो राम्रो कोही पनि छैन भनेर एउटा छोराले भन्नेवाला नै छ। सो आमा र छोराको रिलेसनसिप भनेको सबैभन्दा स्ट्रङ रिलेसनसिप हो। आखिरमा यो किन भयो त? आखिरमा एउटा आमा र छोराको, एउटा छोरा र आमाको रिलेसनसिप सबैभन्दा स्ट्रङ किन भयो त? यसलाई बुझ्न जरुरी छ आजको डेटमा। किन भन्दा तपाईँको चाहिँ आमा र छोराको बिचमा कुनै पनि किसिमको कन्डिसन छैन, कुनै पनि किसिमको कन्डिसन छैन, अनकन्डिसनल लभ छ। एउटा छोराले एउटा आमालाई कन्डिसनले गर्दा माया गर्दैन, त्यहाँ कुनै पनि किसिमको कन्डिसनै हुँदैन। हेर्नुहोस्, आमा कालो भए पनि, गोरो भए पनि, जस्तो सुकै भए पनि उसले मेरो आमा नै राम्रो भन्छ, त्यहाँ कुनै पनि किसिमको कन्डिसनै छैन। त्यस्तै एउटा आमाले पनि आफ्नो छोरालाई, मेरो छोरा पढे लेखेको भए पनि, राम्रो काम गरे पनि, नराम्रो काम गरे पनि, जस्तो सुकै जे सुकै गरे पनि उसले आफ्नो छोरालाई माया गर्छ नै गर्छ। किनकि एउटा आमासँग पनि आफ्नो छोराको लागि कुनै पनि किसिमको कन्डिसन छैन। सो राम्रोसँग बुझ्नुहोला, यदि तपाईँ पनि आफ्नो रिलेसनसिपमा कुनै पनि किसिमको भाँड मैलो हुन दिन चाहनुहुन्न, कुनै पनि किसिमको समस्या नहोस्, कुनै पनि किसिमको च्यालेन्जेस नहोस् र हाम्रो रिलेसनसिप लङ लास्टिङ चलोस् भन्ने चाहनुहुन्छ भने